दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। खगेन्द्र सुनारको अभिव्यक्तिमा रासोपाले दियो स्पष्टीकरण। चुनावमा सेनाले हवाई गस्ती पनि गर्ने, 4 ठाउँमा जहाज र हेलिकप्टर तमतयार रहने। महेश बस्नेतको आग्रह, घुमन्ते उम्मेद्वारलाई विकास देखाइदिनुस्, भोट एमालेलाई दिनुस्। चुनावी इपिसेन्टर कोशीमा यस्ता छन् निर्वाचन सम्पन्न गर्न सुरक्षा चुनौती। सुदूरपश्चिममा बालेनको मौन चुनावी अभियान, घन्टी बजाउँदै हिँड्दै। दलहरूलाई रेखा थापाको चुनौती, जेनजीका मागहरू सम्बोधन गर्ने घोषणा पत्र खै। बालेन शाहको चुनावी अभियानमा अछाममा बेहोस भएका दिनेश सिटौलाको स्वास्थ्य अवस्था गम्भीर। धनुषा पुगेर सभापति थापाको आह्वान, अबको 5 वर्ष काङ्ग्रेस सरकारलाई चलाउन दिनुस्। प्रचण्डको विश्लेषण, नेकपा 1 नम्बर पार्टी बन्न सक्छ। दैलेखको डुल्लु पुगेका बालेनलाई त्यहाँका एमाले नेता विष्णु रिजालको 7 बुँदे पत्र। हर्क साम्पाङले मेयर छोडेपछि धरानवासी खुसी। सिराहामा गोली हानेर युवकको हत्या, प्रहरीले भन्यो नाकामा सुरक्षा सतर्कता बढाउनुपर्छ। फागुनको 21 को निर्वाचनबाट देश ट्र्याकमा आउँछ भन्ने ग्यारेन्टी छैन, योगेश कुमार भट्टराईको भनाई। केपी ओलीलाई झापा 5मा चुनाव जित्न कुनै समस्या छैन, शङ्कर पोखरेलको भनाई लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। कैलालीको लम्कीबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको चुनावी अभियान थालेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेनले सुदूरपश्चिमको चुनावी अभियान आज सकेका छन्। सुदूरपश्चिम प्रदेशका तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरका साथै 7 पहाडी जिल्लाको पार्टीको चुनावी अभियान भ्याएका वरिष्ठ नेता बालेनले समर्थक एवं पार्टीका नेता तथा कार्यकर्ताहरूलाई बिना कुनै सम्बोधन मौन अभियान सञ्चालन गरेका हुन्। जिल्लामा रहेका पार्टी कार्यालय र उम्मेद्वारहरूका चुनावी सम्पर्क कार्यालयमा घन्टी बजाउँदै समर्थकहरूमाझ उपस्थित भए पनि उनले कुनै पनि कार्यक्रममा सम्बोधन गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका नेता बालेनले 4 दिन अघि कैलाली निर्वाचन क्षेत्र नम्बर 2 लम्कीबाट सुदूरपश्चिमको चुनावी अभियान थालेका थिए। कैलाली 2बाट रासोपाले युवा नेता केपी खनाललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। खनाल रासोपाभित्र बालेन निकट युवा नेताका रूपमा चिनिन्छन्। चुनावी अभियानको क्रममा आफ्नो पार्टीका उम्मेद्वारहरूसित भलाकुसारी र सामान्य छलफल गरे पनि सार्वजनिक मञ्चबाट भाषणबाजी भरे नगरेका हुन्। त्यस्तै यात्राको क्रममा उनले डोटियाली भाषामा स्टाटस लेख्दै फोटो सामाजिक सञ्जालमा पोस्ट पनि गरेर हिँडेका छन्। त्यस्तै अर्को समाचार, नेकपा एमालेका सचिव महेश बस्नेतले देशभर घुमन्ते उम्मेद्वार जाने चलन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाएको आरोप लगाएका छन्। यो सिधा सिधा बालेन शाहलाई प्रहार गरिएको छ। राष्ट्रिय युवा संघ केन्द्रीय युवा परिषदको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले घुमन्ते उम्मेद्वारलाई घुमाएर फर्काउन मतदाताहरूलाई आग्रह गरेका छन्। अहिले घुमन्ते उम्मेद्वारहरू देशैभरि जाने चलन रासोपाले ल्याएको छ। घुमन्तेलाई घुमाइदिनुस्, विकास समृद्धि देखाइदिनुस्, भोट नेकपा एमालेलाई दिनुस्, सचिव बस्नेतले सम्बोधनको क्रममा भने। साथै उनले झापा लगायत देशैभरका मतदाताले यसपटक रैथाने उम्मेद्वारलाई नै मतदान गर्न पनि आग्रह गरेका छन्। म झापा लगायतका देशभरका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपटकको चुनावमा घुमन्ते उम्मेद्वारहरूलाई बाई बाई, रैथाने उम्मेद्वार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेद्वार मुर्दाबाद उनले भनेका छन्। फागुनको 21 गते हुने निर्वाचनमा नेपाली सेनाले हवाई गस्ती पनि गर्ने भएको छ। अहिलेको चुनावमा यसअघि भन्दा सुरक्षा चुनौती बढेको भन्दै सुरक्षा व्यवस्था थप मजबुत बनाउन लागि हो। नेपाली सेनाले हवाई गस्तीको लागि 4 स्थानमा हेलिकप्टर र जहाजहरू तैनाथ गर्ने भएको छ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले पूर्वको इटहरीमा हेलिकप्टर र विराटनगरमा जहाज रहने बताएका छन्। यस्तै काठमाडौँ, पोखरा र सुर्खेतमा पनि हेलिकप्टर र जहाज तैनाथ राखिने बताइएको छ। चुनावको समयमा हवाई गस्तीहरू पनि हुन्छ। 4 स्थानमा हवाई साधन तैनाथ गरिन्छ। अवस्था अनुसार अदल बदल पनि हुन सक्छन्, तर अहिलेको अवस्थामा हामीले विराटनगर, काठमाडौँ, पोखरा र सुर्खेतमा हेलिकप्टर र जहाज तैनाथ गर्ने निर्णय गरेका छौँ, प्रवक्ता बस्नेतले हामीलाई जानकारी दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले चुनावी अभियानको क्रममा सुदूरपश्चिममा बेहोस भएका दिनेश सिटौलाको स्वास्थ्य अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। शुक्रबार बिहान अछामबाट हेलिकप्टरबाट काठमाडौँ ल्याइएका सिटौलाको टोखा स्थित ग्रान्डी इन्टरनेसनल अस्पतालमा उपचार थालिएको छ। उनको स्वास्थ्य अवस्था स्थिर रहेको उपचारमा संलग्न स्वास्थ्यकर्मीले बताएका छन्। अस्पतालका स्रोतका अनुसार उनलाई हेमोरेजिक स्ट्रोक भएको हो। अहिले उनको आइसियुमा राखेर उपचार भइरहेको छ। रासोपाका वरिष्ठ नेता शाहसँगै 43 वर्षीय सिटौला पनि कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला र बझाङ पुगेका थिए। शुक्रबार बिहान बझाङबाट अछाम जाँदै गर्दा गाडीबाट ओर्लिने क्रममा लडेर टाउकोमा चोट लागेको थियो। आसन्न निर्वाचनलाई लिएर कोशी प्रदेशमा त्यसमा पनि झापालाई उच्च सुरक्षा चुनौती भएको जिल्लाको रूपमा लिएको छ। झापा क्षेत्र नम्बर 5बाट प्रधानमन्त्रीका दुई उम्मेद्वार चुनावी मैदानमा उत्रिएपछि झापालाई उच्च सुरक्षा चुनौती जिल्लाको रूपमा घोषणा गरिएको छ। झापा क्षेत्र नम्बर 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा छन्। बालेन्द्र शाहलाई रासोपाले आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। प्रधानमन्त्रीकै रूपमा अघि सारेपछि रासोपाले बालेनलाई जिताउन शक्ति खर्च गरेको देखिन्छ। झापा क्षेत्र नम्बर 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाँके 3 का उम्मेद्वार खगेन्द्र सुनारको विवादित अभिव्यक्तिबारे औपचारिक स्पष्टीकरण दिँदै उनलाई सचेत गराएको छ। गाई वा गोरुको मासु खानु पाउनु पर्ने भन्ने पुरानो अन्तर्वार्ताको भनाई सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीव्र आलोचना भएको थियो। पार्टीले उक्त अभिव्यक्तिलाई सुनार रासोपामा प्रवेश गर्नु अघि व्यक्त गरिएको बताउँदै धार्मिक सांस्कृतिक भावनामा पुगेको ठेसप्रति क्षमा याचना जनाएको छ। रासोपाले भविष्यमा सार्वजनिक अभिव्यक्ति र व्यवहारमा संयम, परिपक्वता र मर्यादा कायम राख्न निर्देशन दिएको छ। साथै पार्टीले धार्मिक विविधता, सह अस्तित्व र पारस्परिक सम्मान आफ्नो मूल सिद्धान्त भएको दोहोर्याएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नयाँ सोच र दृष्टिसहित काङ्ग्रेस चुनावमा गएको भन्दै 5 वर्षको लागि पार्टीलाई सरकार चलाउने अवसर दिन आग्रह गरेका छन्। धनुषा क्षेत्र नम्बर 4 मा शुक्रबार आयोजित चुनावी कार्यक्रममा सम्बोधन गर्दै थापाले भने, हामी आँखामा सपना र केही गरौँ भन्ने भोक बोकेर आएका छौँ। देशलाई एक ठाउँमा ल्याउने जिम्मा काङ्ग्रेसले लिन्छ। उनले विगतमा विभिन्न कारणले पार्टी बाहिर रहेका नेता कार्यकर्ताहरूलाई पुनः पार्टीमा फर्काउनु पर्नेमा जोड दिएका छन्। हिजो घर बाहिर रहनुभएका सबै साथीहरूलाई पार्टीमा बोलाउनु पर्छ। उनले भने, आफू राम्रो निर्वाचन क्षेत्र छाडेर मधेस आएको बताउँदै मधेसलाई नेपालको केन्द्र र मुटुको रूपमा व्याख्या गरे। मधेस नेपाली काङ्ग्रेसको जननी हो। उनले भने, हामी हिजोका गल्ती सच्याएर अघि बढ्नेछौँ। काङ्ग्रेसले मधेसलाई प्राथमिकतामा राखेर काम गर्ने स्पष्ट पार्दै थापाले भने, यो 5 वर्ष हामी मधेसलाई जुरुक्क बोक्न चाहन्छौँ। सिंहदरबारमा देशका निर्णय लेखिँदा प्रधानमन्त्रीले मधेस सम्झिने अवस्था बनाउँछौँ। त्यसैले अबको 5 वर्ष काङ्ग्रेसलाई सरकार चलाउने म्यान्डेट दिनुहोस्, उनले भनेका छन्। नायिका तथा नेत्री रेखा थापाले सार्वजनिक रूपमा दलहरूमाथि प्रश्न उठाएकी छन्। उनले दलहरूलाई लक्षित गरी जेनजी पुस्ताको अपेक्षा सम्बोधन गर्न सक्ने घोषणापत्र खै भन्दै प्रश्न गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको उक्त प्रश्नलाई आगामी चुनावमा निर्णायक बन्दै गएको युवा मतदातासँग जोडेर हेरिएको छ। के तपाईहरूको पार्टीसँग जेनजीको माग पूरा गर्न सक्ने घोषणापत्र छ, उनले सोधेकी छन्। यो विषयमा नेताहरूलाई डिबेट गर्न बोलाए कुन कुन पार्टीको नेताले अस्वीकार गर्छन् होला? पछिल्ला वर्षहरूमा रोजगारी, शिक्षा, प्रविधि, सुशासन र जलवायु परिवर्तन जस्ता विषयमा जेनजी पुस्ताको चासो बढेर गएको सन्दर्भमा दलहरूको तयारी कति छ भन्ने प्रश्न उठ्न थालेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाहलाई 7 बुँदे पत्र सुझाव दिएका छन्। चुनाव प्रचारको क्रममा सुदूरपश्चिम हुँदै दैलेख पुगेका बालेन शाहलाई आफ्नो गृह जिल्लाबारे जानकारी दिँदै एमाले नेता रिजालले सामाजिक सञ्जालबाटै सुझाव दिएका हुन्। प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा रासोपाले अघि सारेका बालेन तीव्र गतिमा विभिन्न जिल्लाहरू पुगिरहेका छन्। त्यसरी तीव्र ढङ्गले पिच रोड हुँदै एक जिल्लाबाट अर्को जिल्ला पुग्न सम्भव गराएको पुराना पार्टीहरूले हो भन्ने स्मरण रिजालले गराएका हुन्। उनले आफ्नो क्षेत्रको भूगोलबारे जानकारी दिँदै त्यहाँको बाटोघाटो, बिजुली बत्ती, सञ्चार सम्पर्क लगायतको विकास दलहरूकै सरकार र जनप्रतिनिधिहरूले गरेका स्पष्ट पार्दै पुराना नेता सबै चोर हुन् भन्ने आफ्नो भाष्य बदल्न सुझाव पनि दिएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले 21 फागुनको निर्वाचनसम्म पनि देश पुग्छ कि पुग्दैन, पुगे पनि वास्तवमा फागुनको 21 पछि देश कता जान्छ भन्ने चिन्ता व्यक्त गरेका छन्। 2084मा हुनुपर्ने निर्वाचन 2082मा गर्न त लागि, तर यो अवधिक निर्वाचनले वर्तमान समयको माग अनुसार निकास दिन्छ कि दिँदैन भन्ने गम्भीर प्रश्न उठाएका छन्। भट्टराईले जेनजी आन्दोलनको क्रममा भएका विभिन्न घटनामा छानबिन आयोगको प्रतिवेदन अनुसार निजी बाहेक 80 अर्ब बराबरको सरकारी सम्पत्ति क्षतिग्रस्त भएको छ। यता निर्वाचन गर्दा 20 अर्ब लाग्ने बताइएको छ। आन्दोलनले निम्त्याएको क्षति र निर्वाचन खर्च गरी देशले झन्डै 100 अर्ब भार बेहोर्नु परेको छ। एक वर्षमा पुँजीगत खर्च पनि बल्ल तल्ल त्यो स्केलमा गर्न सक्ने कि नसक्ने भन्ने अवस्था भएको देशको अर्थतन्त्रले यति ठूलो भारी बोकेको छ। त्यसको राजनीतिक पक्ष अर्को ठाउँमा छ। 100 अर्ब कुर्बान गरेर निकालेको निष्कर्षले मुलुकलाई ट्र्याकमा ल्याउँछ कि ल्याउँदैन भन्ने मूल कुरा हो, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, धरानका मेयर हर्कराज हर्क साम्पाङले पदबाट राजीनामा दिएर प्रतिनिधि सभामा चुनावमा होमिएपछि स्थानीय जनमत मिश्रित देखिएका छन्। खानेपानी अभियान र श्रमदानको कारण लोकप्रिय बनेका हर्क साम्पाङको कार्यशैली भने धेरैको लागि विवादित रह्यो। समन्वयनको अभाव, कडा बोली, सेवा प्रवाहमा केन्द्रीकरण र सामाजिक धार्मिक संवेदनशीलता बढाएको आरोप उनीमाथि लाग्दै आएको छ। केही समर्थक उनको राष्ट्रिय राजनीतिमा प्रवेशलाई सकारात्मक मानिरहेका छन् भने धेरै स्थानीय बासिन्दा मेयर पद अधुरो छाडेको भन्दै असन्तुष्ट छन्। कतिपयले उनको बहिर्गमनपछि नगरमा अनावश्यक तनाव र झगडा कम हुने अपेक्षा गरेका छन्। अब धरानले शालीन, समन्वयनकारी र संस्थागत नेतृत्व खोजिरहेको आवाज बलियो बनेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झापा 5मा निर्वाचनमा विजयी हुन कुनै पनि समस्या नरहेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाहको सामाजिक सञ्जालमा हल्लाखल्ला भए पनि उक्त निर्वाचन क्षेत्रमा केपी ओलीलाई चुनाव जित्न समस्या नहुने दावी गरेका छन्। काठमाडौँमा आयोजित सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले झापा निर्वाचन क्षेत्र 5मा मतदाता राजनीतिक रूपमा सचेत भएकाले यहाँ लोकप्रियतावादको नाममा फस्ने कुनै सम्भावना नरहेको निष्कर्ष निकालेका छन्। सिराहा सदरमुकाम नजिकै हुलाकी राजमार्ग क्षेत्रमै अज्ञात व्यक्तिले गोली हानी एक युवकको हत्या गरेका छन्। सिराहा नगरपालिका 1 का 40 वर्षीय प्रेमनाथ यादव आफ्नै खेतमा काम गरिरहेको अवस्थामा आक्रमणमा परेका हुन्। गोली छातीमा लागेपछि उनको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। घटना सदरमुकामबाट करिब 1.5 किलोमिटर दूरीमा भएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार सूचना प्राप्त हुनासाथ प्रहरी टोली पुगेर अनुसन्धान सुरु गरेको छ। हत्या कसले र किन गर्यो भन्ने खुल्न बाँकी छ। आक्रमणकारी फरार भएकाले सीमावर्ती क्षेत्र र मुख्य नाकामा सुरक्षा सतर्कता कडा पारिएको प्रहरीले हामीलाई जानकारी दिएको छ।